अर्को किनेँ मैले सर्ट्स रिल्सहरू, अब एउटा पनि खस्यो ला खोइ त। जो जसलाई सबैजनालाई धेरै दिनपछि चाहिँ म यो भ्लग गर्दैछु। अनि अहिले चाहिँ म थाहा छ म काठमाडौँमा छु, यहाँ बस्नै पर्ने काम छ नि त, त्यो काम के भनेर तपाईँहरूलाई पनि थाहा छँदैछ होइन। अनि त्यही हो, अब काठमाडौँमा बसेपछि चाहिँ पैसा जति चाहिँ यहाँ बस्ला भन्नु चाहिँ पर्दैन होइन, हिँड्दै पाइले पछि पैसा लाग्छ, सबलाई थाहा भएकै कुरा हो। अनि म चाहिँ भर्खर आइपुगेँ, 6 बजीतिर आइपुगेको थिएँ होइन। अनि आउँदा आउँदै यो चस्मा अब एउटा पनि खस्यो ला खोइ त, ए तर के छैन, यो हाल्छु अहिले होइन। अनि त्यसपछि आज मैले हल्का सपिङ गरेर आएको थिएँ कि, त्यही भएर यो भिडियो चाहिँ बनाउँदैछु। पानी चाहिँ मैले आफै लिएर गएको थिएँ, त्यहाँनिर किन्ने ठाउँ पनि राम्रोसँग पाउँदैन क्या, अनि कहिलेकाहीँ त्यो पनि पाउँदैन होइन। अनि सो मैले दुईवटा चिज चाहिँ किनेर ल्याएको छु आज। अनि फर्स्टमा चाहिँ छ यो चाहिँ हो स्ट्यान्ड। मलाई चाहिँ एकदमै किन्न मन लागिरहेको थियो। यो चाहिँ मेरो अलरेडी जुन मैले यहाँ भिडियो बनाइरहेको छु युज गरेर, त्यो छ एउटा होइन, जुनमा चाहिँ लाइट छैन। अनि त्यसपछि यो प्रोटेक्ट चाहिँ हुँदैन क्या, ल्यान्डस्केप मात्रै हुन्छ, ठाडोवाला चाहिँ गर्न मिल्दैन क्या त्यसमा चाहिँ, रिल्सको लागि चाहिँ। यसमा चाहिँ दुइटै गर्न मिल्छ। अनि त्यसपछि न्यु रोड गएको थियौँ हामी, न्यु रोड अब त्यति नजिकै हो नि त, अनि त्यहीँबाट आएको थियो। अनि त्यहीँ आउँदा चाहिँ हामीले यो किनेको थियौँ, मैले किनेको यो, हामीले भन्न आउँछ हौ। अनि त्यसपछि यो चाहिँ कत्रो ठुलो छ क्या, यो चाहिँ हल्का सानो छ यसको चाहिँ होइन, कोही समातिने मान्छेहरूमा दुइटै लिएर गर्थ्यो क्या। अनि त्यसपछि गएर यहाँनिर चाहिँ लुज गर्ने कि त्यो मलाई कतिजनाले सोधिरहनु भएको हुन्छ स्ट्यान्ड यता त्यता कहाँ लिनुभएको, कतिमा लिनुभएको, कस्तो के, अनि त्यही भएर चाहिँ यो भिडियो बनाउँदैछु। सो यहाँ चाहिँ छ यस्तोवाला, यहाँनिर यो लुज गर्ने टाइट गर्ने। अनि त्यसपछि यसको चाहिँ यहाँ लाइट पनि छ क्या। ओके, I don't think त्यो एकदम राम्रो क्वालिटीको लाइट छ भनेर चाहिँ, बट स्टिल छ न चाहिँ छ है, सानोतिनो जे होस् हल्का यस्तो यहाँ थिचेर यो लाइट चाहिँ फेरि चार्ज गर्ने रहेछ क्या। अनि मलाई चाहिँ खासै ठिक जस्तो चाहिँ लाग्दैन यो, यस्तो रहेछ। अनि त्यसपछि गएर यो चाहिँ यस्तो भयो, यहाँ फोन राख्ने भयो होइन। अनि त्यसपछि कता साइड हो, अनि यो लाइट चाहिँ निकाल्न पनि मिल्छ भन्नुभएको थियो। अनि त्यसपछि अनि यो क्या मेन भनेको चाहिँ अब यसरी बनायो भने चाहिँ मोबाइल यसरी राख्ने भयो नि त। अनि तर फेरि यसलाई यस्तो पनि गर्न मिल्यो क्या, लुक सो this is यस्तो भयो। अनि यसलाई यस्तो गरेर चाहिँ यसरी टिकटकहरू बनाउँदा फेरि सर्ट्स रिल्सहरू बनाउँदा चाहिँ यसरी राख्ने मलाई यो चाहिँ मलाई त्यही भएर मन पऱ्यो, यो चाहिँ किनेको मैले। मोबाइलको गति चाहिँ यस्तो छ। अनि मोबाइल पनि अस्ति बनाउनलाई सोध्न गएको, अनि 29,000 लाग्छ भनौँ, 29,000मा बनाउनु भन्दा त तपाईँले नयाँ किन्नु राम्रो हुन्छ भनेर भन्यो हेर है। त्यही भएर यही झिलिमिली मोबाइल जति बेलासम्म चल्छ चल्छ, यही युज गर्ने हो। अर्को है ला कसरी गर्ने हो यो, र कति लामो हो यो, आम्मामा यो त यति लामो रहेछ, त्योभन्दा पनि लामो छ ल, यो त यति धेरै लामो छ क्या। अरे यार खुल्जा खुल्जा सिमसिम लुक। अनि त्यसको ट्राइपोडमा चाहिँ सरी के अरे त्यसमा चाहिँ छैन क्या, यस्तो छैन, सानो छ बोक्ने। अनि यो चाहिँ टक्क यो चाहिँ हड्डीमा पनि मजाको। अनि यसको प्राइस सोध्नु न कति, प्राइस चाहिँ ठिक्कको छ, त्यस्तो धेरै छैन। दामी छ ल, दामी ल गर्दैछु होइन। अनि त्यसपछि यसमा चाहिँ यो चाहिँ यस्तो छ क्या, यो चाहिँ यस्तो छ। अनि ह्यान्डी भइसक्यो है यस्तो, यसमा लाइट छैन, एउटा लाइट छैन, लाइट नभए पनि खासै आयो उ त भएन, तर यो चाहिँ यस्तो ढल्किँदैन क्या, यस्तो ढल्किँदैन यो चाहिँ। अनि यसको तल पनि यहाँ अर्को सपोर्टर छैन। यो चाहिँ मैले त्यस्तै अराउन्ड 1000 रुपियाँ त्यस्तैमै किने हो यो चाहिँ मैले गोर्खा बजारमा। अनि त्यो पनि रोइ रोइकन डिस्काउन्ट मागेर। अनि तर यो चाहिँ मैले 1100 कति, 1100 हो कि क्या हो, 1100मा किने है मैले यो चाहिँ, यो नयाँ चाहिँ। अनि त्यसपछि गएर मैले अर्को के किनेको छ, अर्को किनेँ मैले यो चाहिँ मेरो ड्रेस, मैले अस्ति भर्खर सिलाएको छु क्या एउटा ड्रेस चाहिँ, तर एक्स्ट्रा पनि चाहिन्छ, त्यही भएर यहाँको बेलामा किनेको। यो चाहिँ सल भयो, यो चाहिँ सल। त्यसपछि गएर यो चाहिँ मिठो न मिठो कलरमा छ क्या लुक यस्तोवाला। अनि त्यसपछि गएर मसँग अलरेडी बोर्डर पनि घरमा छ, त्यही पनि फेरि यहाँ पनि एउटा अर्को बोर्डर हाल्दैछ। अनि त्यसपछि गएर यो चाहिँ कटन भन्छ कि के भन्छ, यो चिप्लोवाला कपडा अलिक बाक्लो छ, मसँग भएको चाहिँ पातलो पातलो छ, सिलिक्क परेको, अलिक बाक्लो छ यो चाहिँ लुक। यो चाहिँ कुर्ता सुरुवाल चाहिँ यसको भयो। अनि त्यसपछि यो चाहिँ बोर्डर राख्ने, अनि त्यसपछि गएर यो चाहिँ सल। यति हो मेरो आजको सपिङ हेर है, यस्तै छ। अब सपिङ भनेको मैले अननेसेसरी खासै गर्दिनँ, नेसेसरी अब यो चाहिराख्ने कुरा हो। अरू बरु आउट ड्रेस मेरो लागि धेरै नकिने पनि हुन्छ, तर स्कुल ड्रेस चाहिँ किनिराख्नुपर्छ क्या, किनकि जाने ठाउँ कहीँ छैन, त्यही स्कुल जाने हो।
अनि स्कुल जाँदा फेरि ड्रेसै लगाएर जानु पऱ्यो होइन। त्यति नै यो भिडियोमा चाहिँ यति नै। Thanks for watching everyone. सबैजना आफ्नो ख्याल गरेर राम्रोसँग बस्नु होला। Bye bye.